नमस्ते, स्वागत छ यहाँहरूलाई ममता कुकिङमा। आज म यहाँहरूको लागि झिँगा माछाको सिद्रा र भेडे खुर्सानीको भुजिया लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भेडे खुर्सानी मैले 300 ग्रामको लिएको छु। हुन त 400, 500, 200, 150 ग्रामको पनि हुन्छ, तर मैले 300 ग्रामको लिएको छु। यहाँहरूलाई कति चाहिन्छ आफ्नो आवश्यकता अनुसार यसलाई यो खुर्सानी 400, 500 ग्राम लिन सक्नुहुन्छ। र यो भेडे खुर्सानीलाई अब भुजिया काटेर देखाउँछु। भुजिया त सबैलाई काट्न आउँछ, तर आज म आफ्नो स्टाइलमा काटेर देखाइरहेको छु। यसको बिउ चाहिँ मैले निकालेर राखिदिएको छु बिउको डल्लोलाई। यो बिउलाई पनि हाल्छु। यदि यहाँहरूलाई यो बिउ मन पर्दैन भने बिउलाई फालिदिनु होला निकालेर। र यहाँ चाहिँ अब भुजिया काटेर देखाइरहेको छु। न धेरै पातलो न धेरै मोटो, लम्चो आकारमा ठिक्कको मिडियम साइजमा मैले काटेर लिइरहेको छु यो भुजियालाई। र एउटा आधीलाई मैले काटेर आधी बसेको भेडे खुर्सानीलाई फेरि मैले यहाँहरूलाई काटेर देखाउँछु। यदि यहाँहरूलाई मन लागेको छ योभन्दा सानो वा ठुलो काट्नको लागि आफ्नो इच्छा अनुसार काट्ने र भुजिया बनाउन सक्नुहुन्छ। अब यहाँ यसै गरी मैले सबै खुर्सानीको भुजिया काटेर तयार पारिसकेको छु। यो खुर्सानीलाई भुजिया काटे अब धुनु पर्दैन, किनकि अगाडि नै धोएर सफा गरेर लिनुपर्ने हुन्छ। पछि धोए भने पानी पसिन्छ र भुजिया अलिक गिलो गिलो हुन्छ, त्यही भएर अगाडि नै धोएर सफा गरेर सफा कपडाले पोछेर लिएको छु। यहाँ प्याज, अदुवा, लसुन, टमाटर, खुर्सानीलाई काटेर र अदुवा लसुनलाई खलमा थिचेर लिएको छु। र अब चाहिँ भुजिया बनाउनको लागि प्यान बसालेको छु र तातो भइसकेको छ। तेल राखेर तेजपात राखेँ, जिरालाई फुराइरहेको छु। जिरा फुरिसकेको छ र यसमा मैले खुर्सानीलाई राखेँ र खुर्सानीलाई केही बेर चलाउँछु र तेजपात खुर्सानी एकैछिन लगत्तै फेरि मैले अदुवा र लसुनको पेस्टलाई पनि राखिदिएको छु, किनकि यसको काँचोपन जाओस्, राम्रोसँग भुटोस्, त्यही भएर अगाडि राखेर एकछिन चलाएर केही बेर भुटेँ र प्याजलाई पनि राखिदिएको छु लगत्तै र प्याजलाई पनि राखेर चलाएँ। धेरै चलाउँदैन किनकि एकैछिन चलाएर यसमा अब सिमला मिर्चलाई पनि राखिरहेको छु। यसलाई सिमला मिर्च, भेडे खुर्सानी, हरियो खुर्सानी, तरकारी पकाउने खुर्सानीको नामले हामी चिन्ने गर्छौँ। यहाँहरू कुन कुन नामले चिन्नुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला, किनकि मलाई पनि थाहा होस् यसको नाम कुन कुन छ र कुन कुन नामले यहाँहरू चिन्नुहुन्छ। अब यसमा सिद्रालाई मैले हालेको छु, झिँगाको सिद्रा हो। यसलाई धोएर सफा गरेर राखिदिएँ, किनकि धुनुपर्छ राम्रोसँग, धुलोहरू हुन्छ। अब बजारबाट किनेर ल्याए धुलो सुलो कता कताबाट होइन परेको हुन्छ, त्यही भएर कस्तो कस्तो हातले छुएको हुन्छ बेच्ने मान्छेहरू, किन्ने मान्छे पनि हेरेर किन्छ छुएर, त्यही भएर धुनुपर्छ एकदमै सफा गरेर। अब यसमा नुन र थोरै बेसार हालेँ र केही बेर चलाएँ। अब टमाटर पनि हालिदिएँ र टमाटर, सिद्रा अनि भेडे खुर्सानीलाई सँगै सँगै पकाउँछु एकदम लो फ्लेम ग्यासमा, किनकि यदि यहाँहरू आगोमा पकाउँदै हुनुहुन्छ भने आगोलाई एकदमै सानो पारेर पकाउनु होला। अब प्लेटले छोपिदियो र केही बेर पाके, एकदमै राम्रोसँग पाकेछ, किनकि भुजियामा पानी हाल्दैन नि, त्यही भएर एकदमै लो फ्लेममा पकाउनु पर्ने हुन्छ। र भुजिया पाकेर तयार भइसकेको छ। कस्तो लाग्यो त आजको भुजिया? आशा छ कि राम्रो लाग्यो होला। राम्रो लागेकोमा लाइक र सेयर आफ्नो आफन्तमा गर्न नबिर्सिनु होला। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने, नयाँ आउनु भएको छ भने प्लिज प्लिज सब्सक्राइब गरेर माया गर्न नबिर्सिनु होला र छेउमा भएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यसले गर्दा के हुन्छ कि मैले नयाँ नयाँ भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूको माझमा सजिलो आउने गर्छ र यहाँहरू सबैभन्दा पहिला ममता कुकिङलाई हेर्न सक्नुहुन्छ। अब भुजिया बनाएर रोटी, भात, भुजा, खाजा जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ यहाँहरूले। हस् त हजुरहरूको जीवन सुखमय बितोस्। हजुरहरू पनि अब यसै गरी भुजिया बनाएर आफ्नो आफन्तसँग इन्जोय गर्नुहोला। र हजुरहरू अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा मुरी मुरी धन्यवाद। हस् त, बाई बाई।